Pretty new leaf फुल्न सुरु। यो लार्भाले त मलाई काबु खेलायो। अन्डा पारेको रहेछ। नाङ्गे ब्लग्समा तपाईहरुलाई स्वागत छ। It's new day new vlog. अनि म चाहिँ आज अर्ली मर्निङ भ्लगको स्टार्ट हाम्रो फार्मबाट गरेँ। चिकन बार्न अन्डा पारेको रहेछ। अस्ति कहिले देखियो, तिनटा पाँचवटा रहेछ। माथि लगेर राख्ने अन्डा रेडी भयो। एउटा के ल्याउनु थिएछ लाउनु। आज हाम्रो यहाँ के बन्दैछ, आमाले बनाउँदै हुनुहुन्छ भाले तिते बनाउने अरे।
अब तिते बनाउने
कल्पना दिदीको स्पेसल डिमान्ड है तिते चाहिँ। यता को छ यो कामकारी पो छेउ तिम्रो ठाउँमा को बसेर यहाँ आऊ बस। उसको ठाउँ अरे त्यहाँ
बस बस
मिलाइदिने बित्तिकै। अनि बाहिर हाम्रो आज दिदी पनि आउनु भएको छ र दिदीले सरसफाइ गर्दै हुनुहुन्छ। कहाँ पुग्नुभयो? माथि पुग्नु भएको छ दिदी त।
के अरे माइलीको मासु साह्रै जान्छ भन्थे।
अरे शिर कता गएको छ अरे?
ओ
ए यो त जेन्जी भाले हो कि क्या हो, खतरा रहेछ नि।
कस्तो नि शिर त यता मात्र हुन्छ, अर्को पनि निस्केको छ यता।
अन्त यता पनि यसको आज हुन्छ। यता त अर्को रुमिरहेछ। ओइ थोमस दाइ, हाम्रो यहाँ लोकल कुखुरा बन्दैछ। यता आगोमा बनाएको आज अर्ग्यानिक तरिकाले। यता आमा चाहिँ तिते बनाउँदै हुनुहुन्छ।
ए खुट्टा टाउको खुट्टा सबै
तिते खाने अरे दिदीलाई, तिते खानु मन छ भन्नुभयो। अनि दिदी चाहिँ यता यहाँ गफ लाउँदै हुनुहुन्छ। अनि त्यहाँ दुईजना ड्युटीहरू छन्।
ड्युटी पपी र थोमस।
त्यसको चाहिँ चाहिन्छ थोमस।
अर्को चाहिँ कहाँ गएको नि?
अर्को बाहिर ठुलो ज्यान छ अनि यहाँ आउँदा सबै बाटो ढाक्छ, त्यसलाई त आउट। आज त बिहानै हुस्से पनि पुरै लागिरहेछ, कुहिरोहरू लागिरहेछ, बारी वारी सबै यहीँ पनि लागेछ। अनि यो मेरो मोस्टर हेर्नु न, नयाँ leaf. Wow, pretty new leaf. यस्तो कलिलो, यो अस्तिको हो तर यहाँ हेर्नु किराले खाएर यस्तो छ। लो के गर्छ हौ थोमस? ए ला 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 ला, लड्नु आँट्यो त्यो। के भयो तिमीलाई? बिरामी छेउ क्या हो? सधैँ त यसरी अल्झिँदै नि थियौ त हौ। नगर न। मेरो थोमसको खुट्टामा कसले यहाँ घाउ बनाइदियो? खै देखाऊ। आऊ आऊ बस बस, आइज, आऊ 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 थोमस आऊ। आउन नि, कहाँ मसँग पनि यहाँ घाउ भएको छ, सबलाई देखाइदिउँ न त नि। नगर न थोमस। ल यो चाहिँ एजेलिया फुल्न सुरु गर्यो सुपर रेडमा। यहाँ हेर्नु न, यो किराले खाइदिएछ अनि कमिलाहरू बसिरहेछ। यहाँ एउटा फुल्न आँटेको छ, यो पनि किराले खाइदिएछ, ठुटो ठुटो बनाइदिएछ। अझै अब फुल्न सुरु गरिहाल्यो। यो त फुलेको नै छ, सुरु गरेको अस्ति नै। अनि यो पनि फुल्न सुरु गरेकै हो। अनि यो पनि अब ननस्टप फुल्छ। The favorite thing about azalea अब सुरु भयो है। कतिहरूको त कटिङ गर्नुपर्ने छ, यसलाई अलिकति देखिने ठाउँमा राख्नुपर्ने छ हौ। यसलाई छ कि छैन जस्तो मात्रै छ त यसलाई। आइ आइ भाँचिन्छ सही। यसरी राख्दा ठिक्क हुने रहेछ। देखियो नि अब बाहिरबाट है। न त यहाँ पनि सुरु गर। यो पनि किराले टुप्पी यसरी डुडे बनाइदिन्छ अनि यस्तो फुल्छ किचरिक्क किरा। यहाँ वाइट पनि फुल्न थाल्यो। यो 12 महिना फुलेको थियो होइन, यो साल यो अलिकति पज भयो, तर कोही बात छैन। यहाँ हेर्नुहोस्, कोपिला is already here. त फुल्न पनि सुरु गरिसक्यो। अनि यो पनि अब कोपिला हेर्नु न, भयो। अब अर्को के छ र? यहाँ पनि कोपिला थियो, फक्रिन नपाइकन किराले खाइदिएछ। किराले पनि यो भयो। यहाँ सबै यहाँ हेर्नु न माइट लिखा लागेर यसलाई केही छैन, यसलाई त एक एक गरेर उकाउँदा मात्रै ब्रस लाउनुपर्छ। स्याम्पू ए यस्तो यो येल्लो कलरको यो टिक्क छ नि यहाँ सेतोको छेउमा हो। यो यस्तो निचोऱ्यो भने यो प्याच्चै पानी निस्किन्छ यसको भित्रबाट, पिप पाके जस्तो। अनि यो पनि हेर्नु कत्रो भइसक्यो, यसको त कोपिला लगाइरहेछ। मैले तपाईँलाई देखाइरहेको छु, अपडेट गरिरहेको छु, हजुरले अपडेट गरिरहेछु। कस्तो राम्रो फुल छ भने नि। अब यसको पनि किराले खाइदिएछ, यहाँ पनि धेरै क्राउड भयो। त्यस भइरहेछ, कोपिलाहरू लागिरहेछ, फुल्ने क्रम अब सुरु पनि हुन्छ। यसलाई चाहिँ म काट्छु है त, यो काट्ने नै हो, गार्डन सफा नगरी हुँदैन। त्यो भयो। यिनीहरू त फुलिरहेछ, कस्तो राम्रो देखिरहेछ है क्याला लिली। अहिले अब एसियाटिक लिली यो व्हाइटमा फुल्यो नयाँ, अस्तिको पिङ्कहरू फुलेर सक्यो, अरू सबै
पो कति राम्रो फुलेछ। अब यसलाई सार्छु म, अब यो किन्नेलाई म बेची नै हाल्छु, होइन भने म आफै फुलाउँछु। मलाई मनपर्छ हौ भिन्का पनि। ए यहाँ पनि यत्तिकै गाडेको थिएँ, थुप्रै ल्याएको थिएँ, यति मात्रै रहेछ। अब यसको पनि पिन्च गर्ने बेला भएछ। अर्किडहरूको पनि जरा आउनु थाल्यो जस्तो छ। अब यिनीहरूलाई सानो त पर्ने हो, ठाउँ बनाउनु पर्छ। अब टाइम भयो नि त। यी यो एजेलिया पनि फुलेछ, यो कलरको साङ्गा बेबी हो यो।
ल हेर्नुहोस् मेरो यो बेगोनियाहरू त सबै किराले दुलै दुलो पार्दैछ हौ। कस्तो रिस उठ्दो, एक दुई दिन घर छोडेर हिँड्दा यस्तो हुन्छ। यो त फ्रेस देखिन्छ, अझै टोके जस्तो छ। के मन परेको है यो बेगोनियाको पात। कोपिला लागेछ है, कोपिला कोपिला। अनि यहाँ हेर्नुहोस् मेरो एजेलिया, एजेलियाहरूमा त्यो अस्तिको किरा अझै छ जस्तो छ, यहाँ पल पल देखिरहेको छु। ल पालै पाल। यहाँ हेर्नुहोस् यो किरा एजेलियामा थियो, पात खाने, यही हो त्यो अस्तिको। अस्तिको सेम यस्तै थियो, तर सानो थियो, सानो सानो। आम्मामा यत्रो हुन्छ, यो के खाले किरा हो? पख मरिस त अब। ओ यो लार्भाले त मलाई काबु खेलायो। अहिले त अस्ति चाहिँ सानो थियो नि, अहिले त यत्रो यत्रो भएछ, पात जत्रो यत्रो। गड यो फेरि राम्रो कलरको हो क्या, यो एकदम रेयर कलरको। थोमस हेर्नु न, थोमस के गर्दैछौ तिमी? यसलाई म निकालेर कस्तो यो अस्ति सानो सानो थियो, अलि यत्रो यत्रो भयो। इ मेरो एजेलियाको पात खाएर हरियो भएर बसेछ। Another one. वाह खुब मजा आइरह्यो होला नि मेरो फुलमा बसेर फुल खाएर। रेन्ट फ्री, रेन्ट फ्री त रेन्ट फ्री, त्यसमाथि अझ मेरै खाइदिनु। यो त अति भएन र, लाज शरम नभएको किराहरू पख्न। यसलाई यहीँ एक चिहान, एक चिहान, एक चिहान हो। यो पनि कस्तो राम्रो भएछ, तर यहाँ सबै के लाग्यो हौ? एन्ड अफ the day. आज बेलुका चाहिँ दिदी बहिनीहरू उता डाँडामै बस्नुभयो, त्यतै खानासानाको लागि निशा बहिनीहरूकोमा इन्भाइट गरेको थियो। अनि भोलि बिहान उहाँहरू उता उतै फिल्म फर्किनुहुन्छ। अनि हामी चाहिँ आएर बिहानको भालेको सुपहरू नै त्यत्तिकै उब्रिरहेको थियो कि, अनि त्योसँग खानासाना खायौँ। अनि अब चाहिँ रेस्ट गर्नु लागेको। अनि it was a great day today. Thank you so much for watching. See you next video. Bye bye.